नमस्ते नमस्ते साथीहरू, यहाँहरू सबैलाई ट्रेकिङ राजनको भिडियोमा फेरि पनि स्वागत गर्न पाउँदा म खुसी छु। आज यसो पुराना कुराहरू गरौँ, कति नयाँ कुराहरू मात्रै गर्ने होइन साथीहरू। अनि यो चाहिँ मैले चाहिँ यो भाँचिएको जिम्बलबाट अड्याएर एउटा एक ठाउँ गाडेर बनाइरहेको छु है साथीहरू। किन तिनवटा खुट्टामा एउटा खुट्टा भाँचियो, तर मैले एकदम राइट प्लेसमा चाहिँ यसलाई चाहिँ प्लेस गर्न मिलेको छैन। नेभरदलेस, नेभर माइन्ड, जहाँ इच्छा त्यहाँ उपाय होइन साथीहरू। अब यो चाहिँ मेरो ल्याब भइहाल्यो, तपाईँलाई थाहा छँदैछ। यो के होला साथीहरू, हेर्नुहोस् है त साथीहरू, यो चाहिँ बक्खु, यो बक्खु हो साथीहरू, गरौँ छ। यो चाहिँ तपाईँको भेडाको उनबाट बनाएको हो है साथीहरू। यो डबल फोल्ड गर्दा यतिको हुन्छ, धन्य आधा किलो एक किलै होला यो। गरौँ चाहिँ गरौँ हुन्छ है साथीहरू, पातलो मान्छेलाई थिच्छ है साथीहरू। यो स्याखु भन्ने, घुम भन्ने थियो नि चलन साथीहरूको। यसलाई यसरी बाहिर फोल्ड गर्न पनि सक्नुहुन्छ है साथीहरू। यसलाई तपाईँहरू सानो हुनुहुन्छ भने ठुलो मान्छेलाई चाहिँ भक्कै गयो अनि तपाईँहरू यसरी उड्न सक्नुहुन्छ। स्याखु भन्यो भने भन्नु यसलाई बक्खु। पानी परेको बेलामा पनि यो रेनकोट जस्तै हो तपाईँको, यो वाटरप्रुफ नै हुन्छ, विन्डप्रुफ हुन्छ, तर जिपर सिस्टम हुँदैन क्या यसमा होइन साथीहरू। हाम्रो पुर्खाहरूले जमानादेखि सदियौँदेखि खेती गर्नभन्दा पहिल्यै तपाईँको राडीपाखी घरबुना भन्ने थाहा छ तपाईँहरूलाई। यस्तै यो चाहिँ तपाईँको पुर्खाहरूले चाहिँ पहिला वस्तु चराउने, गौचरण अनि बाख्रा पाल्ने, भेडा पाल्ने गर्नुहुन्थ्यो नि त होइन साथी हो। अनि त्यो बेलामा चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ ऊन हुने भयो, अनि चाहिँ जाडो पनि हुने भयो। त्यो बेलामा कताको ढाका, कताको इन्डिया, कताको चाइना, नेभर कताको रोड ट्रेडहरू त्यस्तै भयो। अब नुन बोक्नु ठोरी जानुपर्ने, कि टिबेटतिरको चाहिँ कि चाहिँ अब तपाईँको सिरे नुन बिरे नुन खानु पर्यो, होइन भने समुद्रको नुन त यता नाका चाहिँ तपाईँको वीरगन्ज नाका भनौँ न, वीरगन्ज नजिकै त हो ठोरी, माडी हुँदै जाने बाटो ठोरीबाट चाहिँ बोकेर ल्याउनु पर्ने। बक्खु त्यो बेला प्लास्टिकको त तालै थिएन। अनि पुर्खाहरूले यसलाई चाहिँ अब तपाईँको वर्षमा एकचोटि गर्मीयाममा चैत वैशाखमा ऊन चाहिँ काट्छ मजाले, उसलाई गर्मी पनि हुन्छ। अब यो फेरि अब जाडो भएपछि चाहिँ ऊन चाहिँ फेरि पलाउँदै जान्छ। उसको कोट नै ज्याकेटै त्यही हो भेडाको। अब तपाईँ 3000 4000 मिटरको डाँडा काँडामा चाहिँ हिँड्ने भए भएर अनि जाडो हुन्छ उसलाई। त्यो भएर यो प्रकृतिले नै उसलाई ज्याकेट दिएको हो उसको शरीरमा। बिग रेस्पेक्ट फर हाम्रो भेडाहरूलाई, पहाडी भेडाहरू, लेकाली भेडाहरू। धेरैले अहिले भेडा पाल्न छोड्यो। पहिला पहिला दुई घर तिन घरको गोठालो बस्ने, माथि खर्कहरूमा गाउँ छोडेर एक हप्ता 10 दिनलाई नुन लिएर पिठो लिएर जाने, अनि चरण फेर्दै हिँड्ने, अनि कुकुर पाल्ने, हिमालयन माउन्टेन मुस्टिफ भोटे कुकुर भन्छौँ नि हामीले, त्यो गर्ने। गर्दाखेरि यिनीहरूले चाहिँ त्यो एउटा राम्रो प्रचलन थियो। भेडाको दुध, बाख्राको दुध, भेडाको दुधमा चाहिँ अवश्यमै भाइटामिन छ साथीहरू, गाई भैँसीभन्दा पनि। अझ ब्याकुती दुध भन्छ नि भर्खरको खस्रो दुध, त्यो त एकदमै छ। तर उसको पाठापाठीलाई हो। म यो दुध दहीमा चाहिँ धेरै चाहिँ यसले पनि कोलेस्ट्रोल हुन्छ, यसले पनि वेट बढाउँछ, यो कुराहरू जान्नुपर्छ है साथीहरू। दुध भनेर त दुध बच्चाको लागि हो, तपाईँ सेतो होला, छाला राम्रो होला, क्याल्सियम होला, तर त्यो त उसको बच्चालाई हो यार। सिद्रा माछा खुवाउने, नभए नभए दाना हाल्ने, अनि चाहिँ दुध धेरै बनाउने, पानी मिसाउने, पाउडर मिसाउने, टेरिबल टेरिबल साथीहरू, त्यो होइन। तर अब भेडीगोठको गोठालालाई चाहिँ मेक सेन्स, अब कहाँ गएर के किनेर खाने त उसले, उनीहरूले चाहिँ दुधमै खानु।
अनि त्यो कुकुरलाई पनि अलिअलि दिनु, किनभने ऊ त गार्ड गर्छ नि त कुकुरले, होइन साथीहरू? त्यो एकदमै राम्रो कल्चर। अनि तपाईँको ढाका टोपी, ढाकाबाट कटन टेक्सटाइल आउँथ्यो, त्यो ढाकाको टोपी बनायो, ढाका टोपी बनाइयो, पछि भादगाउँले टोपी बनाइयो, त्यसपछि गएर मेरो कुखुराले पनि तपाईँलाई स्वागत गर्छ। मेरो कार्यक्रममा आउने गर्नुहोला साथीहरू। सागबारीनिर अहिले घाम ताप्न निस्किन्छ, दुई चारवटा भाले छ। अनि हेरेको हजुर, अनि त्यो भएर यो जाडोमा जाडोको युनिफर्म जस्तो पनि भयो हजुरको यो, होइन? अनि तपाईँलाई यसले न्यानो पनि गर्ने भयो। तपाईँको अब यसरी फोल्ड गरेपछि तपाईँ यो पुरा मान्छे हुनुभयो, जिउ खुट्टा फोल्ड गरेपछि यो घरलम्मै ओढ्यो अनि तपाईँ सुत्न सक्नुहुन्छ क्या यसले। तपाईँको ज्याकेट भन्यो नि, कोट भन्यो नि, रेनकोट भन्यो नि, ब्ल्याङ्केट भन्यो नि, यही बक्खु हो साथी है। मैले आज चाहिँ तपाईँहरूलाई बक्खुको कहानी, यो चाहिँ अब दुःखको साथी, यो रेनकोट मात्रै होइन के, यो तपाईँको यो ज्याकेट मात्रै होइन, रेनकोट मात्रै होइन, यो जीवन हो के, यसले जीवन बोकेको छ कि, यसले पुस्ता बोकेको छ कि। त्यो भएर हामीले अहिले पहिचानको लडाइँ भन्छ नि, अस्तित्व भन्छ नि, तपाईँ आफ्नो कुरामा रमाउनु पऱ्यो के, आफ्नो कुराहरूलाई चाहिँ प्रमोट गर्नु पऱ्यो, यो बाँच्नु पऱ्यो कि, बक्खु बाँच्नु पऱ्यो। बक्खु जस्तो आफैले बुनेको ज्याकेटहरू अनि तल कपडाहरू होइन, धेरै कुराहरू गर्न सकिन्छ। अर्थात् हाम्रो स्थानीय उद्योगको, अनि मैले भन्छु नि खालि लोकल टुरिज्मको चाहिँ प्रमोट गर्नु पऱ्यो, होमस्टेतिर बढ्नु पऱ्यो भन्छु नि मैले। यो म त कस्तो खाले मान्छे भने तपाईँ के अल्कोहलै नखानु, त्यो रोयल सालु त अब $90,000 रक्सी खाएर हुन्छ तपाईँको, त कहाँ गयो पैसा भन्नु त? पैसा त्यही कम्पनीले गयो। बियर खानु डेनमार्क जाने भयो पैसा, अथवा काठमाडौँ जाने भयो। Yeah, that is just shit, nothing there, coloring. अनि तपाईँ के हुन्छ, तपाईँ नबिग्रिने चाहिँ केमिकल, तपाईँ केमिकल खाने त होइन नि, कोलेस्ट्रोल, युरिक एसिड, बाथ सब तपाईँको अनाजकै तपाईँहरूले बनाएर खानु ब्रु घरमा राम्रो गर्छ, तर लिमिटमा खानु, खानै पर्छ, सकेसम्म खाँदै नखानु। म तपाईँको त्यसरी हेर्छु। तर होइन, एउटा ओकेजनल्ली तपाईँहरू सोसल ड्रिङ्क्स जस्तो पुरानो साथी भेट्दा चाडबाडमा केही फनको लागि, रमाइलोको लागि थोरै खाँदा चाहिँ, थोरै एमएल खाँदा चाहिँ औषधि नै गर्ला, जाडो पनि भएको होला। इभन डक्टरहरूको कोही कोही गफ सुन्दाखेरि चाहिँ सबभन्दा अहिले संसारमा बिकेको औषधि चाहिँ डिप्रेसनको र औषधि र स्लिपिङ ट्याब्लेट हो अरे सबभन्दा धेरै बिक्री हुने साथीहरू। अझ कोही कोहीले भन्छ त्यो खाने मान्छेले चाहिँ त्यो वास्तवमा थोरै खान्छ, त्यो एक दुई कप खान्छ, अनि चाहिँ स्लिपिङ ट्याब्लेट पनि त्यही, डिप्रेसन औषधि पनि त्यही, त्यो राम्रो हो भन्ने पनि छ एउटाको तर्क। मैले फेरि रक्सी खानुहोस्, अल्कोहल खानुहोस् भन्नु खोजिरहेको छैन है साथीहरू। यो जाडोको माहौलमा मैले खास बक्खुलाई चाहिँ आज चाहिँ मेन उ गरेको हो, यो बक्खुलाई है। अनि हाम्रो पुरानो सामग्रीहरू, रीतिरिवाजहरू, खानपानहरू, कपडाहरू, कस्ट्युमहरू, चाडपर्वहरू सबैले मिलेर जगेर्ना गर्नुपर्छ। तपाईँ जातिवादी कुरा छोडिदिनुहोस्, तपाईँ जुनसुकै जाति हुनुहोस्, सबै चाडबाडको आफ्नो महत्त्व छ। त्यो भनेको एकदम रङ्गीचङ्गी फुल हो साथीहरू, हामीले चिन्नुपर्छ। ओ उसले दसैँ मनायो भन्ने, त्यो त क्रिस्चियनले चाहिँ यो चाहिँ अहिले फेरि चाहिँ तपाईँको अब क्रिसमस मनायो भन्ने होइन। तपाईँ एकदम उदार भएर हेर्नु, धर्म जाति पार्टीभन्दा माथि जानु साथीहरू। त्यसको लागि केही सोच्नुहोस्। ए यो नेताले केही गरेन, मासु र भात खाएर रक्सी खाएर भोट दिने, त्यस्तो नेतालाई पठाउनु केही भएन भन्ने। अनि के बारी बाँझो राख्ने, अनि चाहिँ सागको भाउ महँग्यो भन्दै कराउँदै हिँडे जस्तो हो कि। बारी पुरै बाँझो, मलजोत पनि नगर्ने, पानी नहाल्ने, अनि साग महँगो भन्दै हाट बजारमा हिँड्ने तपाईँको कृषकको सागलाई। त्यो अलि भएन साथीहरू है। परिश्रमी बनौँ साथीहरू, मिठो कुराहरू हाँसेर बाँचौँ। त्यो साकुरा फुल जस्तो के साथीहरू, साकुरा फुल भन्ने थाहा छ? मैले एउटा भाइको साकुरा च्यानल पनि देखाएको थिएँ, त्यो जापान गएर आउनु भएको रहेछ कि भने, त्यो जापानिज वर्ड हुनुपर्छ जस्तो लाग्छ साकुरा। त्यो तपाईँको त्यो फुलुन्जेल एकदम ढकमक्कै एकदम महारानी भएर फुल्छ के फुल, बुझ्नुभयो? जब बुढेसकाल लाग्छ मर्छ नि, ऊ एकैचोटि झर्छ कि, बुढो भएर मर्दैन क्या, एभर ग्रिन भएर क्या। जापानिज कल्चर पनि त्यही हो, नमरुन्जेल राम्रै देखिन्छु, डाइटिङ गर्ने, स्टिममा जाने, त्यो एकदमै के खबाई देखिने, ओकात्ता, ओकारिमास्ता का। फेरि अब मलाई चाहिँ यस्तो भाषा त्यत्तिकै आइहाल्यो अनायासै। मैले वान सटमै बनाइरहेको छु यो भिडियो, म नो एडिटिङ। अनि कोही कोही साथीहरू चाहिँ रिसाएको जस्तो अलिकति त्यो मिठो प्रतिक्रियाहरू पाउँदैन कि, ए, इङ्ग्लिस बोल्दो रहेछ, एउटा चाहिँ खम्बा लिएर हिँडिरहँदो रहेछ। अब म त्यसमा त टाउको नदुखाउनु कि साथीहरू, फेरि डिप्रेसनको औषधि खानु पर्ला कि। जसले जे जानेछ त्यो मान्छेले त्यही बोल्ने हो कि। म तपाईँहरूसँग रिसा छैन, तपाईँहरूले जे भन्दा पनि मलाई राम्रो भन्नुहोस्, नराम्रो भन्नुहोस्, म कन्टेन्ट क्रिएटर हो, म कन्टेन्ट बनाउँछु, मेरो फुल मनो च्यानल हो। तपाईँको अलिक वैधानिक रूपमा चाहिँ मैले गर्नै पर्ने कुरा, गर्नै नहुने कुरा, यी कुराहरूलाई ख्याल राख्छु, कोड अफ कन्डक्ट करारभित्र बसेर। अनि म तपाईँहरूको सानसानो उद्योगहरू छ भने, तपाईँहरूलाई गाह्रो छ भने तपाईँलाई हेल्प गर्न म आउँछु। Not paid promotion, not paid advertise। म तपाईँ विज्ञापनको लागि पैसा लिएर त्यो चाहिँ गर्दिनँ। अहिले मेरो नि बिस्तारै नयाँ फेज छ, बिस्तारै त्यो पनि होला, त्यस्तो दिन पनि आउला कुनै दिन। तर अहिले तपाईँको नर्सरी छ, तपाईँको ब्लक उद्योग छ, सानो सानो उद्योगहरू लोकल्ली यता केही छ भने यो पनि 2-4 हजार मान्छेले त हेर्छ नि त तपाईँको। त्यो पनि नभए एउटा एडभर्टाइजिङ हो। तपाईँले त्यस्तोले सहायता गर्छ भने I'm more than happy। बोलाउनु होला। राजन प्रयाग, राजन पुलामी, जताडी जताडी हान्नु हुँदाखेरि पनि म गुगल फ्रेन्डली छु। सर्च इन्जिनले झ्यापझ्यापी दिन्छ तपाईँको मेरो दस्तावेजहरू। अनि मिलेर जाउँ, हाँसेर जाउँ, होइन साथीहरू, एक आपसमा सपोर्टिभ बनाउँ। सूचनाहरूलाई चाहिँ तपाईँ भ्युजको लागि होइन, पैसाको लागि होइन, रेभेन्यूको लागि होइन, दिनै पर्ने। डिजास्टर म्यानेजमेन्टमा धेरै ठाउँमा सूचना चाहिरहेको हुन्छ क्या, त्यो सूचना चाहिँ तपाईँले दिनुपर्छ क्या साथीहरू। त्यो रेभेन्यूको लागि होइन, तपाईँ खट्नुपर्छ क्या, त्यो मिडियाको धर्म हो। अनि तपाईँको मैले त्यही भएर अब के भन्ने, अब अङ्ग्रेजी बोलेर चाहिँ अब डाइलिनुहुन्छ कि रिसाउनुहुन्छ। अब मैले चाइनिज पनि बोलिदिन्छु, म कोरियन बोलिदिन्छु, जापानिज त 20 वर्ष अगाडि बोल्थेँ। अनि अब फेरि अर्को उहाँहरूले नबुझेको कुरो मैले किन अङ्ग्रेजी मिसाइरहन्छु भन्दा म जान्ने छु भनेर सो अफको लागि, देखावटीको लागि होइन क्या, बुझ्नुहुन्न। म हिन्दी पनि मिसाइदिन्छु, केही छैन। किन? इन्डियाको सबभन्दा जनसङ्ख्या धेरै भएको देश यहाँ छ, हामीसँग जोडिरह, किन हिन्दी नबोल्ने? अथवा किन मल्टिपल डबिङ सिस्टममा नजाने? म यहाँ नेपालीमा बोल्छु, म फ्रान्समा फ्रेन्च भाषामा उल्था किन नहुने? जमाना कहाँ पुगिसक्यो साथी। ए, त्यो हामी पनि विदेश गएर आएको हो, हामी चाहिँ हामीलाई नै आउँछ अङ्ग्रेजी, हामीले नि बिएड पढे हो भन्नु। बोल्नु न ए बाबा, संस्कृत बोल्नुहोस्, गुरुङ भाषा बोल्नु, आफ्नो आफ्नो भाषा बोल्नुहोस्, विदेशी भाषा पनि बोल्नुहोस्, अन्तर्राष्ट्रिय भाषाहरू बोल्नु। मेरो त कन्टेन्ट त जताततै बुझियोस् कि, त्यो उसलाई उल्था गर्नै नपरोस् के। मेरो भ्लगिङहरू चाहिँ त्यस्तो हुन्छ। मैले ट्रेकिङलाई, ट्राभललाई, टुरिज्मलाई फोकस गरेर बनाएको च्यानल हो क्या बाबा। तर तपाईँलाई मैले जम्मै ठेट नेपालीमा, मगर भाषामा, गुरुङ भाषामा मात्रै दिएर हुँदैन क्या। त्यो झट्टा पारे होइन के, मर्म बुझ्नुहोस्। जो तैँले हेर्दाखेरि पनि त्यो खरेर मैले मिसाएर बोल्दै एबिसी ट्रेक गएको रहेछ यो मान्छे, एबिसीको भट्याइरह, लुक्स गुड, is nice फेला भन्नुहोस् न, मिठोसँग गफ लाग्यो। त्यो भयो। अर्को कुरो एउटा मार्केटिङ जस्तो ब्रान्डिङ पनि हो क्या यो। मैले अहिले भनिहालेँ, तपाईँहरूलाई सहायता गर्न पनि म कोसे पुल बनिदिन सकेँ तपाईँहरूको सानो सानो उद्योगको लागि, होइन? एउटा मार्केटिङ टुल पनि भयो। अथवा मेरो प्रोडक्ट छ भने पनि मैले लाइभ गएर पनि बेच्न सकेँ मैले, होइन? त्यसपछि गएर अब धेरै भाषाहरूमा अब सिधै म चाहिँ ट्रेकिङ गाइड हो, तपाईँको अब मैले लाइभमै कतिजना चाहिँ मेरो साथीहरू जोडेर तपाईँको गाइड कस्तो छ त भनेर, कति कम्युनिकेटिभ छ, कतिको नलेज छ, कतिको एक्सपर्ट छ, तपाईँ त डाइरेक्ट मसित कुरा गर्न पाउनु भएन लाइभमा। त्यो ऱ्यान्डमली वेबसाइटबाट बुक गरेर कुन गाइड पठाउँछ कम्पनीले, कसको पालो आइरहेछ, स्कुल गएको कि गएको छैन, फर्स्ट एड ट्रेनिङ गरे है गरे होइन, geography, geology, anthropology, first aid, you know, rescue technique, blah blah, यो सब कुराहरूको एउटा perfect jumbo package, complete package हुनुपर्छ कि ट्रेकिङ गाइड हुनुलाई के। मान्छे fit, fine, clear cut, clear कुरो हुनुपर्छ कि यस्तो हुन सकिन्छ, यस्तो होला। तर अप्सन पनि चाहिन्छ। ढिलो हिँड्ने मान्छेलाई माराथन कन्दाएर भएन। एज अनुसार अब कतिको इजी ट्रेक भन्नुहुन्छ कि मोडरेट ट्रेक भन्नुहुन्छ कि टफ भन्नुहुन्छ कि, यो ट्रेकिङको मैले त्यो भएर अलिकति अङ्ग्रेजी मिसाइदिन्छु है साथीहरू। त्यसमा तपाईँहरूले आजकल चाहिँ बुझ्दै जानुभएको धेरै साथीले। एटलिस्ट यार 25 वर्ष चाहिँ ट्रेकिङ गाइड गरेको साथीले अनि इङ्ग्लिस बोल्दैन त भने अहिले त झुकिएर नै आइन्छ नि। म्याडमलाई सर भन्नु पनि सकिन्छ बिर्सिएर, जसलाई नि सर भनेछ भनेछ होइन साथीहरू। यस बक्खुको कहानी यो चाहिँ समय हामीले भुल्न नहुने हाम्रो गहना हो। माया गरिदिनु होला। घरमा छ भने सुकाउने, टकटकाउने, जाडोमा उन्ने अथवा तपाईँको नाति पलातीले अरू जेनेरेसनले देखोस् क्या, यसलाई चिनोस् क्या। यो हाम्रो चाहिँ यहाँ पहिचान जस्तो, अस्तित्व जस्तो, सह अस्तित्व अनि चाहिँ जीवन हो क्या यो। यो ड्रेस कस्ट्युम मात्रै होइन, यो जीवन हो। ढेँडो खानु, वस्तु चराउनु, बक्खु ओढ्नु, डम्फु बजाउनु, मुरली फुक्दै हिँड्नु, life is good. त्यो ल, मेरो लाइभमा आइदिनु भएको सबै साथीहरूलाई मुरी मुरी धन्यवाद। यो भिडियो बक्खुको कहानी सुनिदिनु भएकोमा त्यसरी मुरी मुरी धन्यवाद। यसलाई धेरै त्यो उन अब वर्षमा एकचोटि धेरै लिमिटेड हुन्छ। अनि त्यसलाई भुजा भुजा बनाउने, तपाईँको भिजाउने, त्यसपछि पिट्ने, त्यसपछि फेरि यसलाई चाहिँ डोरीको रूपमा लानुपर्ने हुन्छ तपाईँले चर्खा गरेर। त्यसो लङ प्रोसेस के तपाईँको ठुलो लगानी हुन्छ क्या। ए भुत्तो ओढेर हिँडेको छ त, माटेर छ भन्ला, तर त्यो होइन क्या। पहिला यस्तै थियो त, घरमुना थियो, कछाड लाएर हिँड्ने, घलेक लाएर हिँड्ने, फुली लाउने, बुलाकी लाउने होइन, तपाईँको इयररिङहरू, सिलमुन्द्रीहरू कति राम्रो थिए। ए म तपाईँलाई अर्को पनि एउटा कुरो मिसाइदिइहालेँ बक्खुको कहानीसँगै। म माओवादी चाहिँ द्वन्द्वकालमा चाहिँ ट्रेकिङ नपाएर म चाहिँ दुबई पुगेको थिएँ। हेर्नुहोस् है, त्यही कहाँ कहाँ हान्छ कहाँ कहाँ तपाईँको। अनि त्यहाँ चाहिँ बेसी पैसा त कमाइएन, म चाहिँ त्यहाँ उर्दू अथवा चाहिँ तपाईँको हिन्दी सिक्न गए जस्तो भएको थियो। अथवा भारतको मित्रहरू कस्ता हुन्छन्, पाकिस्तानको कस्ता हुन्छन्, बङ्गालका कस्ता हुन्छन्, नेपालीहरू कति दुःख गर्छन्। या धेरै साथीहरू भेटियो। That was a good experience. अर्थात् त्यहाँको चाहिँ दायाँको रोडमा गाडीको कतिको स्पिडमा चढिरहन्छ, त्यहाँको हाइवे कस्तो, हाइटेक बिल्डिङहरू यता त्यता। म फेरि टाइपिङमा चाहिँ अलिकति कम्प्युटिङमा धेरै रुचि राख्थेँ। अनि तपाईँको मेरो टाइपिङ स्पिड झन्डै 45 थियो, नेपाली पनि अङ्ग्रेजी पनि, 49-50 सालतिर। त्यसपछि मलाई सिसिटिभीमा कन्ट्रोल रुममा राखिदिएको थियो। अङ्ग्रेजी पनि दह्रो गरेँ, यता विदेशी चाहिँ गरेँ, यता मेजर सब्जेक्टै थियो मेरो। अनि त्यो भएर चाहिँ रिपोर्ट राइटिङ, सिसिटिभीको फुटेजहरू बनाउने, स्न्यापसट हान्ने, त्यहाँदेखि सेक्युरिटी म्यानेजरलाई फरवर्ड गर्ने काम चाहिँ त्यो सहिलो दिन्थ्यो कि यो राम्रो छ यो मान्छे, मिठो पनि बोल्छ अङ्ग्रेजी भनेर ठुलो होटलमा थिएँ। त्यो भयो। त्यसपछि आउँदाखेरि त यता टुरिज्म बुस्ट भइसकेको थियो। 2011मा आएँ, 9मा गएर। अनि मैले के भन्दै थिएँ बिर्सिन्छु है म त साथीहरू भन्दा भन्दै त्यो कसरी त्यहाँ लैरहेको थिएँ। यसलाई साथीहरू, तपाईँहरू आइदिनु भयो, हेरिदिनु भयो, बसिदिनु भयो, फुल वाच हानिदिनु भयो, मिठो कमेन्ट छोडिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद, आभार व्यक्त गर्दछु। फेरि पनि हेरिदिनु होला, आइदिनु होला। More like give and take भने जस्तो रहेछ यो हाम्रो यो सञ्जाल। हजुरले हेर्नु भएन भने मैले हेरेँ हुन्न कि। मैले तपाईँको भिडियो हेरेर छ सातवटा कमेन्ट गर्न थालेँ, तपाईँले मेरो भिडियो हेर्नुहुन्न, हेर्नुहुन्छ। प्लिज प्लिज भिडियो हेर्नुहोस् र कमेन्ट गर्ने बानी बसाल्नुहोस् अनि ओरिजिनल कन्टेन्ट हाल्नुहोस्। पक्कै मोनिटाइज पनि हुन्छ, वाच टाइम पनि हुन्छ, 1K नि पुग्छ, साथ सपोर्ट नि पाउनुहुन्छ निशर्त। मैले भेटेको छु। तपाईँ चाहिँ हेल्प गर्दै हिँड्नुहोस् अरूलाई, अरूले हेल्प गर्ने हेल्पिङ ह्यान्डहरू थुप्रै आउँछ, डिभाइस भएको साथीहरू, वाच टाइम तपाईँको सबै। मुरी मुरी धन्यवाद। Have a good day, have a creative hours onward. यो बक्खुको कहानी सुनिदिनु भएकोमा फेरि पनि धन्यवाद। बक्खु ओढेर फोटो भने नि खिचेर तपाईँले फेसबुकमा भने पनि पोस्ट गर्नुहोला बक्खुको मायालाई। हामीले हामीलाई बिर्स्यौँ भने, विदेशीले बनाएको लुगा मात्रै लायौँ भने हुँदैन है त। मुरी मुरी धन्यवाद। See you, thank you guys, thank you, नमस्ते, झोरले सेवारो।
नमस्ते, बाई बाई।